लक्ष्मीप्रसाद देवकोटाको सम्मानमा आयोजित यस लक्ष्मी जयन्ती कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र नेपाली साहित्यमा स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाको ठुलो योगदान रहेको तपाईँ हामीलाई छर्लङ्ग छ। र आज यस लक्ष्मी जयन्तीको अवसरमा एउटा कविता वाचन गरिदिनु हुनका लागि म श्री विराज ढुङ्गेलज्यूलाई पुनः एकचोटि मञ्चमा हार्दिक निमन्त्रण गर्दछु।
पूजा थियो लक्ष्मीको जहाँ पर्वै मनाउनै भनी, जन्मे त्यही दिन नाम जुरायो विधिले लक्ष्मीप्रसादै भनी। कीर्ति राख्दै आफै मिटे सरस्वतीका पुजारी उनी, कीर्ति राख्दै आफै मिटे सरस्वतीका पुजारी उनी, नेपाली जनका बिराजे मनमा कहिल्यै नमेट्ने भनी। गए उनी फुके संस्कृतिको बिगुल, गए उनी फुके संस्कृतिको बिगुल, आफै भित्र जली जली, अरू केही त छैन तिमीलाई हे देवकोटा मुरी मुरी श्रद्धाञ्जली। अरू त केही छैन देवकोटा मुरी मुरी श्रद्धाञ्जली। धन्यवाद।
खोला नालाको देश हो यो, खोला नालाको देश हो यो, जनता सुक्छन् प्यासले, कृषि प्रधान देश हो यो, जनता मर्छन् भोकले। अर्को नयाँ नेपाल। अर्थहीन हुन्छ वाणी र उद्गारहरूको, अर्थहीन हुन्छ वाणी र उद्गारहरूको, मात्र लेख्ने र भन्ने भए, यहाँ प्रवासी भएर किन बाँच्नु पर्थ्यो, साँच्चै नै नयाँ नेपाल बन्ने भए। अर्को एउटा मुक्तक छ, देशको हाल। के बताउँ हाल, आफ्नो देशकै बेहाल छ, हिँडेको छ तर न कुखुराको न त हाँसको चाल छ। साँच्चै नै सतीको श्राप परेको छ यो देशमा, यहाँ इमान्दारहरूको होइन, बेइमानहरूको मालामाल छ।
समयसँगै सत्य भनिएका सत्यहरू, तथ्यहरू गलत साबित हुन सक्छन्, तर हामीलाई हाम्रो संस्कृति, हाम्रो वैचारिक एवं राजनैतिक आस्थाको ध्रुव सत्यतामाथि प्राय यति बलियो विश्वास भएको मैले पाएको छु, जसले हामीलाई अरू विचारहरू सुन्न उत्प्रेरित गर्दैन, अरूका विचारहरूलाई सम्मान गर्न हौस्याउँदैन भन्ने मलाई लाग्दछ। जुन हामीले हाम्रो संस्कृति, हाम्रो राजनैतिक विचारधारा, हाम्रो सोचको सत्यतामाथि यति विश्वास छ हाम्रो सांस्कृतिक पृष्ठभूमिको कारणले, त्यसले गर्दा अरूको विचारधाराहरू सुन्न हामीलाई उत्प्रेरित गर्दैन भन्ने मलाई लाग्छ। दैनिक जीवनहरूबाट उदाहरणहरू लिनुपर्दा विपरीत विचारधारा भएको नेपाली मित्रसँग छलफल गर्दा रगत तातिएर आयो भन्ने मित्र, अनि त्यस्तै स्विजरल्यान्डभित्र अस्थायी रूपमा बसेको साथीलाई संस्थामा बस्नु हुँदैन र संस्था खोल्नु हुँदैन भन्ने मित्रसम्म मैले देखेको र भोगेको छु। यी हाम्रा वैचारिक जडताका उदाहरणहरू हुन् र हुन सक्छन्। हामी यस्ता वैचारिक सङ्कीर्णताबाट मुक्त हुन सक्नुपर्छ र विभिन्न विपरीत विचारहरूबाट एक प्रकारको संयोजन यन्त्र त सिर्जना गर्न सक्नुपर्छ। अनि मात्र हामीले यहाँ हाम्रो कर्मभूमिमा नेपाली समाजको एउटा सम्मानित छवि सिर्जना गर्दै नेपाल र नेपालीका पक्षमा प्रभावकारी काम गर्न सक्छौँ।
हामी त अब त्यसरी उताबाट त्यही हो, युरोपको सपना देखेर, जुन सपना बोकेर हामी युरोप आइयो, यो स्विजरल्यान्डमा आइयो। तर अब आउने पछाडि, हामीभन्दा पछाडिका आउने जो पनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जहाँ हामीले जुन सपना देखियो त्यो सपना चाहिँ यहाँ कहिल्यै पनि पुरा हुन सक्दो रहेछ। तर त्यति सपना बोकेर त्यति हामीले जति खर्च लगानी गरेर हामी यो ठाउँमा आयौँ, त्यो लगानी हामीले आफ्नो देशमा केही गऱ्यौँ भने त्यसलाई त्यहीँ युटिलाइज गरेर त्यहीँ नै हामीले चाहिँ केही गऱ्यौँ भने, बरु आफ्नै देशमा परिश्रम र पसिना बगाएर केही गऱ्यौँ भने त्यहाँ राम्रो होला जस्तो मलाई लाग्यो। र पछि आउने, पछि हामीभन्दा पछाडि जो आउँदै आउने सपना बुनिराख्नु भएको छ हाम्रो देशमा, नेपालमा, उहाँहरूले चाहिँ हामीले चाहिँ सकभर उहाँहरूलाई यस्तो सुझाव र सल्लाह पठाउनु पर्छ कि तपाईँहरूले जति दुःख झेलेर र जति सपना बुनेर आउनुहुन्छ त्यसको नितान्त फरक छ, एकदमै डिफिकल्ट छ युरोप है। बरु आफ्नो परिश्रम र पसिना र त्यो लगानी चाहिँ आफ्नै देशमा केही गर्न खोज्नुहोस्, ढिलो भए पनि आफ्नै आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै परिवारसँग त्यहीँ नै खुसी र सुख मैले त्यहीँ नै अनुभव गरेँ। अहिले मेरो यो स्विजरल्यान्डको एकदम नयाँ परिवेशमा।
यो नेपाली जनसम्पर्क समिति स्विजरल्यान्डले आयोजना गरेको यो लक्ष्मी जयन्ती एवं तिहार कार्यक्रममा आफ्नो अमूल्य समय दिई हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्दै नेपाली जनसम्पर्क समिति स्विजरल्यान्डको यो लक्ष्मी जयन्ती कार्यक्रमको औपचारिकता यहीँ समापन भएको घोषणा गर्दै।
अब नेपाली जनसम्पर्क समितिले गर्ने अनौपचारिक कार्यक्रमहरूलाई निरन्तरता दिनुहुन म समितिका महामन्त्री मेदन गौरीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि म तिमीलाई पछ्याउँदैछु है है पाचरी तानी तानी।
भाउजू लिएर आउनुभयो।
I hope all people come to dance perform. Please.
नेपालीका संस्कृतिका राग अलाप्दै, नेपालीका संस्कृतिका राग अलाप्दै, दसैँ तिहार चाड पर्व भाका फलाक्दै, नेपालीका संस्कृतिका राग अलाप्दै, दसैँ तिहार चाड पर्व भाका फलाक्दै, आयौँ हामी यहाँसम्म भैलो जगाउँदै, आयौँ हामी यहाँसम्म भैलो जगाउँदै, आइपुगे स्विसमा मनको दह बिसाउँदै।
म त मलाई केही लागेको थिएन, यति फ्रस्ट्रेसनमा थिएँ म। तर आज यहाँ हाम्रो ह्याप्पी दीपावली सब सारा नेपालीहरूलाई म भन्न चाहन्छु। र पनि तपाईँ, हामी, दीपक दाई, मेदन दाई त अब वर्णन गरेर पनि म सक्दिनँ। यति मजा लागेको छ। आजको दिनबाट मैले नयाँ जीवन पाएँ जस्तो मलाई भएको छ दाई, होइन?
ह्याप्पी तिहार।